लाने एउटा चाहिँ
म थुपारेकोहरूलाई मजाले कस्तो फ्लप बनायो यार। यहाँ हेर्नुहोस् रोटी कस्तो खतरा भयो यार। ओत्थ। हाई एभ्रिवान, एल्सा एन्ड आङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। And I'm recording from Sarangdanda Pasthar. आज चाहिँ म बिहानै यहाँ यो कान्छाले बाख्राको लागि खोले बनाउँदैछ अनि म चाहिँ आगो लाउनको लागि यहाँ बसिरहेको। अनि अहिले बिहानै घाम कस्तो मिठो लाग्यो क्या आज। फेरि राति शीत पनि परेछ, सबै बारीहरू छ्यापछ्याप चिसो चिसो छ होइन, छ्यापछ्याप भन्दा नि अलिअलि चिसो चिसो छ, भुइँमा यो शीतहरू परिरहेछ। अनि हेर्नु न कस्तो खतरा भ्यूहरू देखिरहेछ, पारी उज्यालो छ तर हिमाल चाहिँ देखेको छैन। अहिले हिमाल देखिने सिजन पनि खासै होइन, अब चैत वैशाखमा चाहिँ मजाले देखिन्छ। यो घरदेखि अस्ति सामान यतिकै छुटेको थियो होइन, अनि छामाले ल्याइदिनु भएछ कि झोलाहरू, तर यहाँ के के सामान हाल्यो ल्याइदिनु भयो जस्तो छ, भाबी छ। यहाँ त खजाना पो रहेछ। आमामा, यो चाहिँ लु डेन्जर खजाना जस्तो छ है, धमिलो छ। हे भगवान्, सबै हालिदिनु भएछ त। हाम्रो गार्डन, ए गार्डन होइन, यो अस्तिको ढुङ्गा थुपारेकोहरूलाई मजाले म्यानेज गरेर मिलाएर यता राख्दै हुनुहुन्छ हाम्रो कान्छा। अनि यो यता यहाँ मजाले मिलाएर राख्यो। अब त्यसमा चाहिँ जेरेनियमहरू, यो पुरानो यो चाहिँ नयाँहरू हो, यो साल मैले भर्खर रोपेको होइन। यो पनि कति स्याहार नपुगेर हेर्नु न पहेँलो पात भइरहेछ, भन्नाले पानी नै हालेको थिइनँ कि कति, तर यो त पानी नपर्दा पानी नहाल्दा पनि बाँचिरहेको हुन्छ क्या, अलिक जरा मजाले आइसकेपछि चाहिँ। अनि यिनीहरू चाहिँ पुरानो बुढो बोटहरू हो, अब यिनीहरूको टुप्पा टुप्पा काट्दै गाड्यो भने चाहिँ एकदम राम्रो हुन्छ होइन, सर्छ सरक्कै। अब यो चाहिँ मदर बोट, अब कहिलेकाहीँ यसरी रोप्नको लागि नै मैले यहाँ साइडमा राखेको, नत्र त फाल्दा पनि हुन्छ। तर अब राम्रो राम्रो कलरहरू छ, प्रायः सबै राम्रो कलरकोहरू छ क्या जेरेनियम। फेरि बाह्रै मास फुल्छ नि त यहाँ, चिसोमा चाहिँ अलिक बिस्तारै फक्रिन्छ, नत्र भए त बाह्र मासै फुल्छ। मिसिया फोहोरहरू सबै फाल्नुपर्ने। आज साडी पनि वास गरेको नि। यहाँ पनि एउटा सेटअप भयो। यी क्लिबिया मिनाटा पनि फुल्न आँटेको छ। रेड कलरको चाहिँ मैले उता बाखरको दिदीलाई मागिरहेको छु, अब त्यहाँ निस्क्यो भने। यो पनि फुल्न लागेछ, यो पनि कोपिला लागिरहेछ अस्तिको अस्ट्रोमेरियाहरू। अनि आज चाहिँ हामी यहाँ गार्डन यो साइडमा पनि सेटअप गर्न आँटेको। अब यो चाहिँ खासमा यस्तो भइरहेछ कि यहाँ हेर्नु न, Look at this. यो मकिरहेछ अनि यो पुरा होइन पुरा हल्लिन्छ क्या। यो जति कतिखेर भाँचिन सक्छ क्या यो भनेको। अब पानीको छिटाहरूले पनि लाग्छ होइन, काठ चाहिँ अलिक कमसालै हुँदो रहेछ। त्यस्तै पानीले भयो भने मक्किहाल्ने। यहाँ सबै थोक सिफ्ट गर्ने भनेपछि चाहिँ हामीले यो म चाहिँ यो एजेलियाहरू उता सिफ्ट गर्न लागेको। अनि अहिले यो अब यहाँ यही बनाउनु पर्ने भयो नि त, एजेलियाहरू पनि पटिङ गर्नुपर्ने छ हौ। कति कति यहाँ हेर्नु न, टाइमै नभएर आज धन्न त्यहाँ मेरो फिल्ड थियो कि, ए फिल्ड होइन, आज मेरो धन्न त्यहाँ हिजो डेलिभरी गरेको। अनि डेलिभरी गरेको नाइट ड्युटी गरेपछि डे अफ पाइन्छ नि त। अनि डे अफमा चाहिँ म यहाँ गार्डनहरू सजाउने, यताउति के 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 पटिङ गर्ने, सिफ्टिङ गर्ने कामहरू चाहिँ यतिखेर म गर्न मिल्यो होइन। अनि त्यही भएर म चाहिँ यहाँ त्यसैमा लागि परिरहेछु। कान्छाले मलाई हेल्प गर्छ। आज कान्छाको पनि अफिस आज बिदा गरेको ल, उसको त 1 बजेसम्म हुन्छ, 1 बजेदेखि उता त उसको बिदै हुन्छ। सो हामी दुईजना भएर गार्डन सेटअप गर्दैछौँ। अनि न्यानो अलि फिरेछ होइन, दिउँसो चाहिँ यो हल्का टी सर्ट अनि त्यसपछि तातो सुरुवाल लगायो भने ठिक्क हुने रहेछ। यो चाहिँ साङ्गा बेबी भेराइटीको यो एजेलिया हो। यो एजेलिया अस्ति कहिले ल्याएको थियो त, यो मरुला कि बाँचुला भइरहेको थियो। अनि मेरो पालो ठुट्टो पारिदिएको थिएँ क्या, कस्तो झिङरिङ्ग परेको बोट थियो नि त। कुनै कुनै त बोट झिङरिङ्ग कति नराम्रो हुन्छ क्या।
कति राम्रो राम्रो कलरको छ क्या फेरि एजेलियाहरू। यो सबै नयाँ भेराइटीहरू हो कि नयाँ भेराइटीहरू अलिक एक्सपेन्सिभ पर्छ इन कम्पेरिजन टु पुरानो भेराइटी। कहाँ राख्ने हो यसलाई भगवान्, म त राख्ने ठाउँ नभएर। हो, अस्तिदेखि उसलाई नै दिने हो यो पनि। कहाँ राख्नु, ठाउँ नभएर। मक्केको छ। प्लास्टिक ल्याउनु खोजेर। ए यो मन भन्छ कहाँ जाउँ भन्दैछ त। मुनिपट्टि यसरी लगाएर, यस्तो लाएर अनि यसरी यसको सुरुवाल अनि यसरी गाड्ने हो क्या यसलाई। Is right. दुइटै हाल। ए कि त्यो अर्कै हो। यो मन भन्छ। परको त्यो डल्लो चाहिँ अस्तिदेखि त्यत्तिकै केही भएको छैन।
ल्याउनु त झन्।
प्लास्टिक
डल्लो पनि यहाँ पर्छ त, ल्याउनु न।
भरको साथी people। यो चाहिँ किन यस्तो घिनलाग्दो रहेछ बोट? कुनै कुनै त एजेलियाको बोट फेरि लेभलमा ल्याइहाल्छु नि। अहिले त ठिक्क लेभलमा आयो। अस्ति यताबाट बोट। ओइ यहाँ भाँचिनु आँटेको त। अब यो साइडमा एजेलिया नै राख्ने होइन, यहाँ एजेलिया बाह्र मास त फुल्छ, त्यसै सो हुन्छ। एजेलिया जोन है त यिनीहरू सबै एजेलिया जोन,
यहाँ त हुन्छ।
एजेलिया जोन हो नि ए। अनि यता चाहिँ यहाँ कान्छाले इँटाहरू मजाले मिलाउँदैछ। यो इँटा चाहिँ यसरी यहाँ पनि एक स्टेप एक स्टेप फुल राख्ने ठाउँ पनि भयो। अनि अर्को भनेको यो यताको यो काठहरू पनि अलिक सेफ हुन्छ।
त्यो यहाँ त भयो नि फुलहरू न।
अनि यो भङ्गै दिनु पनि देखिँदैन नि त, हुन्छ। तर यतापट्टि अलिकति होचो अग्लो हुँदो रहेछ हौ। त्यो उतापट्टिको त सबै यस्तो भएको छ, कोल्टो परेछ। मैले अघि राखेको यो उखेलौँ ल, यो कुन पख है, म उठेलिन्छु। अनि यसलाई यहाँ राख्ने, त्यसपछि एजेलिया जोन। कस्तो मुनि गाडिएको के साह्रो हौ नजानी। ए आमामा, यो त पुरानो भइसक्यो।
के फुलहरू यो?
यो लिली हो।
लिली।
लिली त लिलीकै भेराइटी हो कि, तर खास यसको नाम चाहिँ के हो? लिली अफ the valley हो कि? लिली अफ the valley त अर्कै हुन्छ होला हौ, सेतो। अब यो पनि लानु हुने रे ठुलोमाले।
म गएकै छु। लाने अँ, एउटा चाहिँ लाने।
म ठुलोमा चाहिँ यता नि फेरि जहिले एउटा एउटा लगिराख्नुहुन्छ।
होइन, मलाई रहर लागेको त लाने लाग्छ।
ओ यहाँ हाम्रो मालती बहिनी आउनुभएको छ अठभैयाबाट। आज फुलहरू यसो गार्डन टुरमा आउनुभएको रहेछ। अनि यहाँ सिजन थस हेर्दै हुनुहुन्छ, मन पर्यो अरे लाने जस्तो कुरा गर्दै हुनुहुन्छ। अलि होचो होचो लानु भनेको नि। Malti is ready, all set to go. यो ठिकै हुन्छ होला यो बान्ने। ओइ ढोक झन्डै ढोगे त नि घोप्टे। बाई।
Bye bye.
यो पनि जाँदैछ। यो पनि मालतीले ल्याइदिएको बुके त धनियाँको। कस्तो लोकल धनियाँ, कति खतरा छ है। आजको हाम्रो सुक्खा रोटी बन्दैछ दुईजना।
कस्तो छ त?
खतरा गोलो भयो नि। यता चाहिँ छोला पार्दैछ है। अघि चाहिँ मटर चना लाउनु बिर्सेछु कि, अनि फेरि निभाएर फेरि सेलाएर। ए अघिको त फुल्लेको थियो त हौ, ठ्याक्कै यहाँ देखाउने बेलामा चाहिँ के भएको फेरि। ए जाली खत्तम रहेछ नि त। रोटी त डढिहाल्यो नि छ्या, अघि त फुल्लेको थियो। कस्तो फ्लप बनायो यार। यहाँ हेर्नुहोस् रोटी छ्या, फेरि कहाँ राख्नु आयो हेत्तेरिका। यो फेरि ताइला उता राखेको प्लास्टिक यहाँ टाँसिएछ। के बेउरा नभएको के भयो आज ला। चिम्टा नभेटेर यहाँ हेर न, हतार हतार गर्दा। यहाँ छ नि, हतारको बेलामा नि चिम्टा नि भेटिँदैन पुरा, डढिसक्दा पनि भयो। यति भयो। आत्था ठिक छ, पास भयो। यो अघिको डढेको यहाँ छ नि डेन्टले। ओ वाउ, कस्तो राम्रो फुल्यो।
यो पनि सट्टै लगेर गरेको गरेको गोलो छ।
चाहिँ गोलो भएछ नि यो।
सबै यस्तै छ नि हौ। लु लानु।
हो, तर निकै स्किल बढिसक्यो तिम्रो बोल्दा बेल्दै होइन। छोरा मान्छेले सब
बोल्न साह्रै राम्रो आउँछ भनेर फेरि काम गर्नु नि फेरि।
अरे हाल्ने छोरा मान्छेलाई नि किचनको कामहरू आएको कस्तो राम्रो क्युट देखिन्छ है, क्युट सुनिन्छ है। पहिला त्यस्तो थिएन होला तिमी।
अहिले पनि छैन नि।
यस्तै हो लभ परेपछि छोरा मान्छेहरू मेन इन लभ अरे क्या, मेन इन लभ मात्रै यसो गर्छ नि होइन। कस्तो खतरा फुल्यो यार, पुरानो।
पुरानो थियो।
वाउ,
राम्रो फुल्यो।
योभन्दा राम्रो फुलेको थियो अघिको रेकर्डै भएन रहेछ क्या। ओत्थ थ थ थ height like a football. Over excited. आज चाहिँ हाम्रो म चाहिँ दुईटा मात्रै खाने।
कस्तो? नरम भएको।
आधी आधी मात्रै खाने क्या, त्यो फुलिएको रोटी चाहिँ नरम हुन्छ क्या। टेस्ट पनि मिठो आउनु। ल।